छन्, जति खायो खाउँछ अनि उसलाई मोटाइहाल्छ नि, काम केही छैन।
हेलो हजुर, नमस्ते। हजुरहरूलाई मैले संक्षिप्तमा एउटा केही जानकारी गराउन चाहेँ। यिनी हुन् जङ्गली हात्ती रोनाल्डो। हजुरहरू चाहिँ भ्रममा नपर्नुहोस्। हजुरलाई लाग्दो होला ए मान्छेहरू त छेउछेउमै गएको छ, होइन? यो आफूलाई भ्रममा नपारोस्। यो भनेको जङ्गली हात्ती नै हो। तपाईँहरू सोचिरहनु होला यति छेउछेउमा गएको छ, यसले केही गरेको छैन। यो वास्तवमा यसले गर्थ्यो होला, चान्स पाइरहेको छैन। केले गर्दाखेरि त यो छेउमा जुन देखिरहनु भएको छ तारबार हो, त्यसले गर्दाखेरि यो चाहिँ आफ्नो ठाउँमा यसले सिमाना नआएको मात्रै हो, न त यसले चाहने हो भने यस्तो यो तारबार यसको अगाडि केही पनि होइन। तर पनि यो संयमित भएर बसिरहेको छ। त्यसैले नसोच्नु होला कि यो पाल्तु हात्ती हो है भनेर है। मैले चाहिँ यसलाई करिब 25-30 वर्षदेखि देख्दै आएको जङ्गली हात्ती हो। जुन बेला चाहिँ मोबाइल थिएन, वाइफाई थिएन, थियो त केवल त्यो तारवाला टेलिफोन हुन्छ नि, त्यो पनि भर्खर भर्खर आएको र चिनिन्थ्यो रोनाल्डो भनेर। आज संसार आयो, नाम फेरिए, कसैले ज्वाइँ साहब भन्यो, कसैले राजा साहब, कसैले ज्यानमारा। अहिले त पुच्छर लिँडे पनि भन्छन्। कतिले ज्यान गुमाए, कतिले रोजगारी पाए। हात्तीको छावा जन्मनु कसैको लागि जागिर बन्यो, कसैले डरले हेरे, कसैले कमाइको साधन बनाए। अब एउटै प्रश्न छ, तपाईँहरू रोनाल्डोलाई कुन नामले चिन्नुहुन्छ र कुन नजरले हेर्नुहुन्छ? जङ्गल र जङ्गली जनावरको सम्मान गरौँ, आफू पनि सुरक्षित रहौँ र उनीहरूको पनि कदर गरौँ। हुन्छ, हजुरहरूलाई अब यो भिडियो सम्बन्धी के कस्तो लाग्यो, आफ्नो जिज्ञासा प्रतिक्रियाहरू राख्नुहोला भन्दै हजुरहरूसँग बिदा लिन चाहे। हस्त नमस्ते, हजुरहरूको दिन शुभ बितोस्।